www.majjakotv.com रमाइलो छ।
यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्ला। हजुर
फिल्म हेर्न आउनु भएको छ, कतिको हेर्नुहुन्छ? कालो पोथी हेर्न आउनु भएको छ, नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर, कोसिस गर्छु भ्याएसम्म राम्रो राम्रो फिल्महरू निस्क्यो भने त हेर्ने कोसिसै गर्छु। म फिल्म हेर्न रुचाउने मान्छे।
फिल्म हेरेर मजा लिनुहुन्छ भनेपछि
एकदम एकदम।
कस्तो प्रकारको फिल्म चाहिँ तपाईँलाई हेर्न मन लाग्छ, आनन्द लाग्छ?
अब कस्तो प्रकारको भन्ने, अब जुनै पनि फिल्म जुन यदि राम्रो बनिएको छ, कथावस्तु राम्रो छ, विषयवस्तु अब भनौँ न, अनि अब विशेष गरेर अब आफ्नो नेपालको नेपाली फिल्ममा चाहिँ अब कसैले राम्रो फिल्म बनाएको छ र विशेष गरेर अब यो कालो पोथीको कुरा गर्नुपर्दा आज यसले अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ख्याति कमाइसकेको छ। यसको चर्चा परिचर्चाहरू धेरै राम्रोहरू छ होइन। त्यो कुरा मात्र होइन, यो मुभीमा मेरो अलिकति भूमिका पनि छ। यसको म्युजिक चाहिँ मैले गरेको छु। म्युजिक भनौँ गाउनुलाई।
भनेपछि एउटा फिल्ममा सङ्गीत भर्दाको मजा हुन त तपाईँ पनि एकदमै राम्रो गायिका होइन, तपाईँको गीतलाई धेरै नै रुचाइएको छ।
खै राम्रो छ थाहा छैन।
भनेपछि के रहेछ मजा, सङ्गीत भर्दाको मजा, गीत गाउँदाको मजा के रहेछ?
धेरै रमाइलो छ नि गीत गाउनु पाउनु भनेको नि धेरै रमाइलो राम्रो काम हो। आफू पनि खुसी, अरूलाई पनि खुसी दिनु सक्ने काम हो। त्यो कहीँ पनि झुट बोल्नु पर्दैन, ठग्नु पर्दैन। अब यो फिल्ममा चाहिँ विशेष खालको एउटा सङ्गीत छ, त्यसमा यो नेपाली भाषामा पनि छैन, हिमाली भाषामा छ। तपाईँहरूले सुन्नुहुन्छ होला।
तपाईँले गाएको फूलको आँखामा फूलै संसार मलाई पनि एकदमै मनपर्छ होइन, देशदेखि विदेशका सम्पूर्ण श्रोता दर्शकहरूले मन पराएको गीत। तपाईँ आफै पनि फिल्ममा गाउने मान्छे, सङ्गीत दिने मान्छे, फिल्म बनाऊँ भन्ने चाहिँ सोच्नु भएको छैन?
त्यो ट्यालेन्ट चाहिँ सायद भगवान्ले मलाई दिनुभएको छैन जस्तो लाग्छ। आफूले नजाने कुरा गर्नुहुन्न, जो जसले जानिरहेको छ उनीहरूले गर्नु दिनुपर्छ। त्यसमा चाहिँ अब फिल्महरू हेरेर उहाँहरूलाई अलिकति इन्करेज चाहिँ हामीले गर्नुपर्छ। विशेष गरेर आफ्नो नेपाली फिल्महरू चाहिँ अब राम्रो राम्रो फिल्महरू बनोस् भन्ने सोच्नुपर्छ। हामीसँग ट्यालेन्टको कमी छैन, अलिकति मान्छेमा आँट नपुगेर मात्र हो। विदेशतिर अब आफ्नो नेपालमा बनिएको मुभीहरूलाई विदेशी फिल्म इन्डस्ट्री प्लेटफर्ममा चाहिँ हामीले यसरी ल्याउनु सक्नुपर्छ। जसरी कालो पोथीले ल्याउनमा सफलता प्राप्त गरेको छ, त्यस्तै गरेर अरू अन्य जति पनि राम्रो राम्रो फिल्महरू बनिरहेको छ हाम्रो देशमा, त्यस्ता फिल्महरूले चाहिँ अलिकति हाम्रो मुभीको बाउन्ड्रीभन्दा बाहिर अलिकति प्लेटफर्महरूमा पनि आफूले सेयर गर्न सक्नुपर्छ।
जस्तो तपाईँको यो पहिरन होइन, यो गेटअप, यसमा के छ मजा जुन अरूले देख्दाखेरि अलिक फरक छ, तपाईँलाई के लाग्छ यसमा?
म मै हुँ, अब बिन्दास छु है। तपाईँ ममा खासै फरक केही छैन। जसरी तपाईँले सुख चाहनुहुन्छ म पनि सुख चाहन्छु। अब एउटा जीवनशैली फरक मात्र हो। तपाईँ टिभीमा लागेर आफ्नो जीविका चलाइराख्नु भएको छ, जीवनशैलीलाई अगाडि बढाइराख्नु भएको छ होइन। त्यसै गरेर म धर्ममा लागेर अगाडि बढिरहेको छु, जीवनको सुख आनन्द भोगिरहेको छु।
भनेपछि यो धर्ममा लाग्नुको एउटा सुख शान्ति त छँदैछ, मजा अथवा आनन्द चाहिँ के रहेछ छोटकरीमा अलिकति भनिदिनुहुन्छ?
स्वतन्त्रता छ, स्वतन्त्रता छ, फ्रिडम छ। झमेला जन्जाल, यो घर गृहस्थीको जन्जालहरूमा चाहिँ फसेको हुँदैन, फ्री छु।
भनेपछि नेपालमा भूकम्प गएको छ, मान्छेहरू द्वन्द्वको पनि एक खालको असर छ होइन, आर्थिक रूपमा पनि हामी कमजोर छौँ। कसरी खुसी रहने, खुसी केलाई भन्ने, हामी कसरी खुसी रहन सक्छौँ, के छ तपाईँको भनाइ?
मान्छेले हरेक परिस्थितिको सामना गर्न सक्ने जुन क्षमता हामी नेपालीमा छ, त्यो अन्य देशमा अरूहरूमा छ भन्न अलिकति गाह्रो होला। र हाम्रो नेपालमा जतिसुकै नराम्रो नरमाइलो घटनाहरू घटिरहेछ भनेर हामी जति कुराकानी गर्छौँ पनि, गरे पनि, तर अन्य देशहरूको तुलनामा त हाम्रो देश त स्वर्गै हो नि। अब जस्तै कि अरू अरू देशमा त अब एउटा बम पड्कियो रे, 50 जना 100 जना एकमुष्ट रूपले उहाँहरूको ज्यान गयो भन्ने सुन्न आउँछ। जसरी अफगानिस्तानदेखि इराकदेखि लिएर यस्ता द्वन्द्वका क्षेत्रहरू छन्, बन्दुकले बमले मान्छे हरेक दिन मान्छे मरिरहेको हुन्छ। फेरि एउटा दुईवटाको सङ्ख्यामा होइन, अब सयौँको सङ्ख्यामा मरिरहेको छ। हाम्रो देशमा त एउटा सानो तिनो सानो घटनाले पनि हामी त्रसित हुन्छौँ।
भन्दाखेरि अरूहरूको दाँजोमा त हाम्रो देश त धेरै शान्ति देश हो नि, शान्तिपूर्ण देश हो। हाम्रो देशमा धार्मिक सहिष्णुता छ, एक आपसमा एउटा सद्भाव छ। जति नराम्रो भनेर कुरा मान्छे हामी कुरा गर्नमा रमाउँछौँ, यो ठिक छैन त्यो ठिक छैन भने पनि, तर वास्तविक कुरो हामीले साँच्चीकै राम्ररी निहालेर हेऱ्यौँ, नजिकबाट निहालेर हेऱ्यौँ भने हाम्रो देश धेरै राम्रो छ अन्य देशहरूको तुलनामा। कोही भोक भोकै मरिरहेको त छैन। अब हिजो अस्ति भर्खर म 2-3 दिन अगाडि मुम्बई गएको थिएँ, मान्छेहरू त्यस्तो गर्मीमा फुटपाथमा सुतिरहेको छ। हाम्रो देशमा कहीँ फुटपाथमा सुतिराखेको मान्छे भेटाउँदैन। ती त्यहाँ बसेका फुटपाथमा बसेका मान्छेहरूले बिहान खान पाए बेलुका खान पाउँदैन अरे उनीहरूले, होइन? हाम्रो देशमा त एक छाक दुई छाक मात्र भए पनि खान त पाइरहेको छ, मान्छेहरू अनुहारमा मुस्कान बोकेर हिँड्नु सकिरहेको छ नि। अब जस्तो भूकम्प, अब पोहोर सालको भूकम्पले हामीलाई धेरै दुखित तुलाएको त हो, त्यही पनि अब जे घट्यो घटिहाल्यो गइहाल्यो। अब अगाडिको अब पछिको जीवन चाहिँ अब सही तरिकाले जिउनुपर्छ। हामी एकमुष्ट रूपले एक आपसमा सहयोगी हुनुपर्छ, होइन? यो सब एउटा सकारात्मक व्यवहारमा अगाडि बढिराखेको मैले पाउँछु आफ्नो मान्छेहरू।
मजाको टिभीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के छ तपाईँको मजाको सन्देश?
मजाको सन्देश, अब फिल्म हेर्न आउनेहरू धेरै रमाओस्। फिल्म हेरेर रमाइलो मात्र होइन, त्यसको विशेष मूल सार फिल्मले भन्नु खोजेको के छ त्यो कुरा बुझोस्, होइन? त्यति भन्न चाहन्छु।
Thank you so much, thank you.
हस् हजुर।